एयरटेल पछि रिलायन्स जियोले पनि अमेरिकी खर्बपति व्यापारी इलन मस्कसँग स्टारलिंक उच्च गतिको इन्टरनेटका लागि सम्झौता गरेको छ। स्टारलिंक एक स्याटेलाइट ब्रोडब्यान्ड इन्टरनेट सेवा प्रदायक हो, जसले स्याटेलाइट कभरेज भित्र कहीँ पनि इन्टरनेट पहुँच प्रदान गर्न सक्छ। यो विशेषताका कारण स्टारलिंक दुर्गम वा ग्रामीण क्षेत्रहरूमा इन्टरनेट पहुँचका लागि राम्रो विकल्प बनेको छ। समाचार एजेन्सी ANI का अनुसार जियो प्लेटफर्म्स लिमिटेडले एक प्रेस विज्ञप्ति मार्फत जियो र स्टारलिंकले सम्पूर्ण भारतलाई उच्च गतिको इन्टरनेटमा जोड्न सँगै विस्तार गर्दछ र यो सम्झौता भारतमा इन्टरनेट जडानको विकासमा कोसे ढुङ्गो हुने जनाइएको छ। स्टारलिंकले भारतीय उपभोक्ताहरूलाई स्टारलिंक ब्रोडब्यान्ड इन्टरनेट सेवा उपलब्ध गराउन स्पेस एक्ससँग सम्झौता गरेको उल्लेख गरेको छ। जियोले आफ्ना रिटेल आउटलेटहरू र अनलाइन मार्फत स्टारलिंकको सेवा उपलब्ध गराउनेछ। गत वर्ष भारतको स्याटेलाइट ब्रोडब्यान्ड बजारको लागि विश्वका दुई धनी व्यक्तिहरू स्पेस एक्सका मालिक इलन मस्क र जियोका मालिक मुकेश अम्बानी बीच भारतको स्याटेलाइट ब्रोडब्यान्ड मार्केटका लागि कडा टक्कर परेको थियो। गत अक्टोबरमा भारत सरकारले ब्रोडब्यान्डका लागि स्याटेलाइट स्पेक्ट्रमको विनियोजन लिलामीको सट्टा प्रशासनिक रूपमा गर्ने घोषणा गरेको थियो। मस्कले विगतमा पनि लिलामी मोडलको आलोचना गर्दै आएका छन्, जबकि अम्बानी यसको समर्थक हुन्। यता एयरटेलले पनि आफ्नो सामाजिक सञ्जाल खाता एक्समा एक पोस्ट मार्फत यसबारेमा जानकारी दिएको हो। एयरटेलको विज्ञप्तिका अनुसार एयरटेलले भारतमा एयरटेलका ग्राहकहरूलाई स्टारलिंकको हाई स्पिड इन्टरनेट सेवाहरू ल्याउन स्पेस एक्ससँग सम्झौता गरेको छ। यो भारतमा हस्ताक्षर गरिएको पहिलो सम्झौता भएको, तर स्पेस एक्सले भारतमा स्टारलिंकका सेवाहरू प्रदान गर्न आवश्यक स्वीकृति प्राप्त गरेपछि मात्रै सेवा प्रवाह सुरु हुने बताइएको छ। सम्झौता अन्तर्गत एयरटेल र स्पेस एक्स मिलेर स्टारलिंकले एयरटेलको सेवाहरू कसरी सुधार गर्न सक्छ भनेर अन्वेषण गर्न मिलेर काम गर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। यसका साथै भारतीय बजारमा एयरटेलको अनुभवले स्पेस एक्सलाई आफ्ना ग्राहकहरू र व्यवसायहरूलाई सेवाहरू अझ बढाउन मद्दत गर्न सक्ने पनि बताइएको छ। यस सम्झौतामा विद्यालय, स्वास्थ्य केन्द्र र दुर्गम क्षेत्रहरूमा जडान प्रदान गर्ने कुरा पनि समावेश छ। यसको घोषणा केही हप्ता अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले वाशिङटनमा मस्कलाई भेट्दा भएको थियो। उता आफ्ना प्रमुख सहयोगी इलन मस्कको टेस्ला गाडीको बिक्री घटेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सो कम्पनीको व्यापार उकास्न एउटा टेस्ला गाडी किनेर विज्ञापन गरेका छन्। टेस्ला कम्पनीका मालिक मस्कले आफ्नो समर्थन गरेका कारण उनलाई आर्थिक नोक्सानी भएकाले टेस्लाको विज्ञापनका लागि उनले सो गाडी किनेका हुन्। मंगलबार व्हाइट हाउसमा मस्कको उपस्थितिमा आयोजित एक कार्यक्रममा उनले रातो रङको एस मोडल मन पराएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले उल्लेख गरेका छन्। बहलवाला अमेरिकी राष्ट्रपतिले कुनै पनि कम्पनी वा वस्तुको विज्ञापन नगर्ने अघोषित नियम रहे तापनि ट्रम्पले राष्ट्रपति निवासमै मस्कको कम्पनीको प्रचार गरेका छन्। मस्कले पछिल्ला दिनमा ट्रम्पको राजनीतिक समितिले चलाउने विभिन्न समूहका लागि $10 करोड चन्दा दिने भनेको समयमा ट्रम्पले टेस्लाको विज्ञापन हुने गरी गाडी किनेका हुन्।